नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारी नियुक्त भएका छन्। सोडारीले सत्ता गठबन्धनबाट एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्तिका 2 जना सांसद र स्वतन्त्र एक सहित प्रदेश प्रमुख नजिर मिया समक्ष दाबी पेश गरेका थिए। नागरिक उन्मुक्तिका रेशम चौधरी पक्षका 5 जनाले भने सोडारीलाई समर्थन दिएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा तीन नेताहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा समसामयिक राजनीतिका साथै लगानी सम्मेलनबारे समीक्षा गरिएको उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले बताएका छन्। 59 सदस्यमध्ये एक सिट बाँकी रहेको राष्ट्रिय सभा सदस्य पदमा डाक्टर अञ्जना शाक्य मनोनित भएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम नेपाल सरकारको सिफारिसमा डाक्टर शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका हुन्। गत शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा शाक्यलाई सिफारिस गर्ने निर्णय गरेको थियो। उनी नेकपा एमाले विदेश विभागकी सचिव पनि हुन्। जिल्ला प्रशासन कार्यालय मोरङले अर्को सूचना जारी नहुन्जेलसम्म भेला, र्याली, सभा नगराउन जारी गरेको अपिलसँगै विराटनगरको रानीमा फेरि झडप भएको छ। विराटनगर 15 स्थित राम मन्दिर क्षेत्रमा भेला भएका केही युवा समूहले सभा गरेपछि प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूको पक्राउलाई लिएपछि युवा समूहले आन्दोलन गर्दै घटनास्थलमा रहेका प्रहरी टोलीमाथि ढुङ्गा मुढा प्रहार गर्दा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीसहित 7 जना प्रहरी घाइते भएका छन्। नवनियुक्त महालेखा परीक्षक तोयम रायाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले नवनियुक्त महालेखा परीक्षक तोयम राईलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। बिहिबार नै राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 240 को उपधारा 2 बमोजिम रायालाई महालेखा परीक्षकमा नियुक्त गरेका थिए। काठमाडौँको कुटेश्वरका व्यापारी रामरी श्रेष्ठको हत्या आरोपित कालीबहादुर खामलाई कानुनअनुसार कारबाही गरी आफूलाई न्याय दिन स्वर्गीय श्रेष्ठका परिवारले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पीडित परिवारले भेटेर खामलाई कानुनअनुसार कारबाही गरी आफूलाई न्याय दिन माग गरेका हुन्। पीडित परिवारको भनाइ सुनिसकेपछि गृहमन्त्री लामिछानेले कुनै राजनीतिक दल र कुनै व्यक्तिको शक्ति हेरेर नभई सत्यको आधारमा कारबाही गर्ने बताएका थिए। सरकारले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरली प्रसाद खरेललाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा खरेललाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले बताएकी छन्। गोर्खाका स्थानीय तहमा सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने भएको छ। जिल्लाका 11 पालिकामध्ये 5 पालिकाले पालिकाभित्र सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने निर्णय गरेका हुन्। नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिने वा विश्वासको मत लिने भन्ने विषय मुख्यमन्त्रीको विवेकमा भर पर्ने बताएका छन्। सत्ता गठबन्धनले बिहिबार सरकार विरुद्ध प्रदेशसभामा सङ्कल्प प्रस्ताव पेश गर्दै मुख्यमन्त्री केदार कार्कीको राजीनामा मागेपछि थापाले यस्तो बताएका हुन्। विपक्षीले कुरा राख्दैमा मुख्यमन्त्रीले सरकारबाट बाहिरिनु नपर्ने उनको भनाइ छ। र धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 19.56 अङ्कले ओह्रालो लागेर 1972.14 मा सीमित भएको छ। कुल 53,44,613 किता सेयर हुँदा 2,09,36,12,792 मूल्यमा खरिद बिक्री भएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।